दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज पनि एकजना स्पेसल गेस्ट लिएर उपस्थित भएको छु। पक्कै पनि प्रसिद्ध नेपाली वैज्ञानिक मदन राई, जो चाहिँ गीतकार पनि हुनुहुन्छ, आफैमा बहुप्रतिभाशाली व्यक्तित्व। उहाँको आज चाहिँ निवासमा आएर उहाँले नै बनाउनु भएको यो सुन्दर गार्डनमा आएर उहाँसँगको यो फलाकुसारी प्रस्तुत गर्ने सौभाग्य पाएको छु। एकदमै खुसी लागेको छ। म मदन सरलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै नमस्कार सबै दर्शक श्रोताहरूलाई पनि, विशेष गरेर एकदम अहिले यो जाडो मौसम छ, सबै जोगिनु होला चिसोबाट। मेरो हार्दिक शुभकामना, खुसी लाग्यो।
धेरै बिजी देखिनु भएको छ अहिले तत्कालीन समयमा। तपाईँलाई भेट्न खोजेको लगभग एक महिना जति भइसक्यो होला होइन? यो आफ्नो फिल्डमै काम गरिराख्नु भएको छ, घरि गृहनगर घरि कता घरि कता, के छ अहिलेको व्यस्तता चाहिँ खासमा?
हजुर, एकदम तपाईँले भने जस्तै काममा व्यस्त। हिजो पनि दिनभरि बिहानदेखिको, अस्ति पनि, आज पनि भर्खर अहिले मात्रै आइपुगेको तपाईँको व्यस्तता। अब यो के छ, काम गर्ने इच्छा छ, जनतासँग भेट्ने, मान्छेसँग भेटेर आफूले सकेको कुरा, जानेको कुरा सेयर गर्ने। अहिले चाहिँ मसँग धेरै नेपालीहरू अथवा संसारकै मान्छेहरू खोइ केही न केही कुरा सिक्न चाहन्छन्, सुन्न चाहन्छन्, खोइ किन हो थाहा छैन। सायद यो 71औँ वर्षमा मैले अलिकति केही न केही दुःख गरेको कामहरूको उपलब्धिहरू देखिँदै गएको हुनाले होला निकै नै व्यस्त छु र व्यस्त हुन पनि चाहन्छु। मैले जानेको कुरा चाहिँ अहिलेको धरतीमा भएको मानवलाई चाहिँ सकभर सारेर जान चाहन्छु।
जस्तो तपाईँ आफैमा चाहिँ नि वैज्ञानिक, आफैमा प्राध्यापक, त्यस्तै गरी त आफैमा चाहिँ नि गीतकारदेखि बहुप्रतिभाशाली व्यक्तित्व। जस्तो अहिले कुराकानी गर्नुपर्दा चाहिँ नेपालमा एकदमै चर्चाको विषय थियो the voice of Nepal season 2 को। जस्तै तपाईँको झापाका राम लिम्बूले जितिसकेका छन्, उहाँलाई चाहिँ के भन्नुहुन्छ? आफैमा तपाईँ गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्थ्यो, पहिला गीत पनि गुनगुनाउँथ्यो, उहाँलाई चाहिँ नि बधाईका तपाईँको शब्दहरू जाओस् न त।
ल, राम भाइलाई विशेष गरेर छोरा भने पनि नाति भने पनि राम नातिलाई धेरै धेरै बधाई शुभकामना छ। सङ्गीत जीवनको असाध्यै महत्त्वपूर्ण, अब यो पाँचौँ अङ्गहरू छ ज्ञानेन्द्रियको, त्यसमा कानलाई एकदमै अहिले त पनि आँखालाई पनि आनन्दित गराउने एउटा ठुलो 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 माध्यम हो। त्यो चाहिँ त्यसको एउटा विधामा नेपालको एकजना प्रमुख नायकको रूपमा चाहिँ अब उभिन सफल हुनुभएको छ र सबै अरू जसले अभ्यास गरे उहाँहरूलाई पनि शुभकामना छ। सङ्गीत जीवनको अति धेरै, आखिरी सबै मान्छेले आनन्द खोज्ने हो। कोही धन भएर आनन्द हुन्छ, कसैलाई चाहिँ नामी भएर आनन्द चाहन्छ। अब यो नाम कमाउने जस्तो कुरा हो। आनन्दित हुने र आनन्द दिने पनि, यो सुनेर आनन्दित हुने, जीवनमा आनन्द खोज्नेहरूको लागि चाहिँ सङ्गीत अति धेरै राम्रो कुरा हो। मेरो हार्दिक शुभकामना, बधाई छ।
ठिक छ, हामी यो विषयवस्तुलाई यहीँ राखेर अब समसामयिक राजनैतिक विषयवस्तुतर्फ प्रवेश गरौँ। जस्तो कि तपाईँको आज पनि आलै छ कि हाम्रो चाहिँ लिपुलेख, कालापानी, लिम्पियाधुरा जस्ता ठाउँ भारतले आफ्नो नक्सामा उतारिसकेपछि यसले एउटा निकै महत्त्व पाएको थियो र नेपाली चाहिँ राष्ट्रियतामाथि ठाडो भारतले प्रहार गरेको थियो। यसलाई चाहिँ कसरी लिनुहुन्छ? जस्तो पछिल्लो समय चाहिँ प्रधानमन्त्रीले चाहिँ नि कूटनीतिक तौरमा चाहिँ यसको समाधान गर्ने भनेर भन्नुभएको महिनौ दिन बितिसकेको छ, यसको उपलब्धिहरू केही देखेको छैन। यसलाई कसरी लिनुभएको छ तपाईँ एज अ राष्ट्रभक्ति एउटा नेता पनि हुनुहुन्छ, राष्ट्रको अभिभावक पनि हुनुहुन्छ, देशभक्ति व्यक्तित्व भएको हिसाबले के भन्नुहुन्छ?
यो मानवीय क्रियाकर्मको एउटा उपज हो र अब अहिलेको हिसाबले, हिजो र अहिलेको हिसाबले हेर्दाखेरि, राष्ट्रियताको हिसाबले हेर्दा चाहिँ अति धेरै संवेदनशील विषय हो, धेरै नै संवेदनशील विषय हो। अब यस्तो काममा त तपाईँको कति ठाउँमा संसारमा कैयौँ युद्धहरू भए, युद्धमा कोही ठाउँमा करोड मऱ्यो होला, कोही ठाउँमा लाख मऱ्यो होला, कोही ठाउँमा हजार मरेको छ, एक दुईजना मर्ने त स्वाभाविक होइन। त्यति धेरै संवेदनशील कुरा भयो यो।
तर यो सरकारले त्यसलाई चाहिँ संवेदनशील रूपमा नलिएको हो कि अहिलेको पछिल्लो अवस्था हेर्दाखेरि के हो वास्तवमा? यो किन यस्तो हुँदैछ? सरकारले चाहिँ कूटनीतिक तौरबाट यसलाई चाहिँ पुरा गर्ने, यसलाई समाधान गर्ने भनेका छन्, चाहिँ माधव नेपाललाई दूतका रूपमा पठाउने भनेर प्रधानमन्त्रीले भन्न सक्नु लगभग एक महिना बितिसकेको छ, अहिलेसम्म केही यसको रिजल्ट परिणाम देखिएको छैन।
यो विषय मैले अस्ति पनि एक दुईवटा कुरामा भनेको थिएँ होइन। अब साँच्चीकै हेर्ने भने राष्ट्रियताको हिसाबले हेर्ने भने त ठुलो यो चाहिँ अतिक्रमणको विषय हो, युद्धै हुनुपर्ने हो, लडाइँ नै गर्नुपर्ने, जित्नु हार्नु भन्ने कुरा त लडाइँमा एकजनाले हुन्छ होइन। तर संवेदनशील विषय, फेरि यो जटिल विषय पनि हो, आजदेखिको कुरा होइन यो। हिजोदेखि नै जब सुगौली सन्धि भएपछि त्यसपछि पछिको यो 1950 को सन्धिदेखि लिएर अब यो के अरे सन् 2062मा चीन र भारतको युद्धदेखि लिएर यहाँको राजा महेन्द्रको पालादेखिको वीरेन्द्रको पालादेखि हुँदै हुँदै पछि पछि काङ्ग्रेस कम्युनिस्टको पालासम्म आउँदै यो आजको विषय होइन, निकै जटिल विषय हो। यो विषय चाहिँ त्यही हो, अब मान्छेको क्रियाकर्म हुन्छ नि, दुईजना अब चीन र भारत मिलेन, नेपाललाई प्रयोग गर्नु पर्यो। अब त्यो लिपुलेख एकदम भारत र चीनको बिचको चाहिँ भारतलाई एकदम फाइदा पुग्ने किसिमको डाँडो रहेछ, त्यो डाँडोबाट त्यहाँबाट चाहिँ राखेर उसलाई केही रूपमा उसलाई निगरानी गर्नु पाएदेखि भारतलाई फाइदा हुनेपछि त्यति बेला सायद माग्यो होला, कुरा गर्यो होला, यो त हामीलाई अलिकति यस्तोलाई सघाउनु पर्यो भन्दा हुन्छ भन्यो होला। अब त्यो अभिलेख छँदै छैन, ती कुराहरू चाहिँ तपसिलका भए। अब त्यसलाई भारतले चाहिँ अनि त्यसपछि त्यो नक्सा बनाउँदा पनि हाम्रो त्यति बेला त्यो नक्सामा 1900 के अरे त्यो के भन्छ सुगौली सन्धिको बेलाको चाहिँ सबै छ, त्यही आधारमा प्रमाणित हेर्दाखेरि नक्सा त ठिक छ, तर पछिको नक्साहरूमा नेपालले पनि कता कता मिस गरेको देखिन्छ, भारतको पनि मिसै छ। अब भारतले अहिले मात्रै प्रत्यक्ष देखायो त्यो चाहिँ भारतको हो भनेर, तर वास्तवमा सुगौली सन्धिको बेलामा त त्यो चाहिँ के अरे नेपालकै हो। पछि त्यहाँ न भारतले न नेपालले कब्जा मात्रै, कब्जा भनेको प्रयोग गरिराख्यो भारतले, भूभाग त नेपालकै हो भनेर प्रमाणित हो। अब यो अलिकति जटिल विषय भएको हुनाले र संवेदनशील भएको हुनाले यसलाई हतपत एकदमै हतारमा आवेशमा आएर गर्नुपर्ने काम यो होइन र गर्न सकिने काम पनि होइन, गर्नु हुने काम पनि होइन। त्यस कारणले गर्दा अलिकति बुझेर ल्याउँदा अब यो कूटनीतिक हिसाबले र कानुनी हिसाब दुइटैले जानुपर्छ। पहिला कूटनीति प्रयोग गर्ने हो, अब ढिला त गरिरहेकै छन्, चिन्तित त होला नै, तर मुख्य कुरो के भने कैयौँ कुराहरूमा नेपालको राजनीति नै हाम्रो गलत तरिकाले राजाहरूले, राणाहरूले आफ्नो के अरे शासन बचाउनलाई, राजाहरूले आफ्नो राजकाज बचाउनलाई र अहिलेको दलहरूले आफ्नो दलको वर्चस्व र फेरि आफ्नो व्यक्ति नै मलाई बनाइदिन्छ कि भनेर भारतलाई गोहारेर भारतकै सहारा इसारामा चाहिँ हाम्रो नेपालको शासन प्रणाली व्यवस्था यो अहिले चलिआएको हुनाले यो जटिलता आएको हो।
हजुर, जस्तो केपी ओलीले चाहिँ नि हाम्रो सिमाना हामी एक इन्च पनि मिच्न दिन्नौँ भनेर उनले चाहिँ नि जब भाषण गरे, राष्ट्रको नाममा सम्बोधन गरे, त्यस पछाडि भारतले तपाईँको चाहिँ नि श्याम शरण भन्ने पूर्व राजदूतलाई पठाएर यहाँनिर फेरि केपी ओलीको ढ्याङ्ग्रो ठटाएको हो, यो आकलन गर्छ नि जनताहरूले। जस्तो तपाईँको केपी ओलीले चाहिँ माधव कुमार नेपाललाई, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई चाहिँ नि दूतको रूपमा त्यहाँ चाहिँ नि पठाएर प्रधानमन्त्री टु प्रधानमन्त्री टक गरेर चाहिँ यसको समाधान गर्ने भन्नुभएको थियो। यो कुराहरू अहिले सेलाएको छ, यसलाई कसरी लिन सकिन्छ?
होइन, प्रधानमन्त्री केपीले दुईटा कुरा, दुई तिनवटा कुरा भनौँ न। अब पहिलो कुरो त यहाँको सबै प्रतिपक्ष दलको मुख्य मुख्य मान्छेहरू, नेता, पूर्व प्रधानमन्त्रीहरू सबैलाई बोलाएर सर्वदलीय मिटिङ बोलाएर के गर्ने भन्ने सल्लाह लिनुभयो। त्यो एकदम पहिलो स्टेप तुरुन्तै गर्नुभयो, त्यो राम्रो हो। त्यसपछि परराष्ट्र मन्त्री र दिल्लीको के अरे के भन्छ हाम्रो राजदूतलाई करिब करिब परिचालन गर्ने काम, भित्रभित्रै आन्तरिक रूपमा गर्ने काम पनि गर्नुभयो। त्यो पनि नराम्रो कुरा भन्नु सकिँदैन होइन, त्यसलाई अब समर्थन गर्ने भने के भन्ने। पछिल्लो चरणमा अब त्यो जटिल त उहाँकै छ, उहाँलाई पनि अब उहीँबाट तलैबाट उहाँको पुरा पुरानो इतिहास हेर्ने भने त भारतको समर्थनमै नाकाबन्दी गर्दा उहाँ पढ्नु भए पनि सुरुको इतिहास त भारतकै समर्थनमा उहाँ उप प्रधानमन्त्री भएको अथवा नेतृत्वमा आएको भन्ने कुराहरू छ। त्यो त अब यी राजनीतिक जटिलताहरू त्यसलाई छोडिदिउँ होइन, तर यिनले लिएको अनि माधव नेपाललाई दूत बनाएर पठाउने कुरा त्यो पनि नराम्रो होइन, किनभने माधवजी शालीन हुनुहुन्छ, गर्नु सके भए त राम्रो हुन्थ्यो। अब श्यामशरण आएर के भने त्यो यहाँ उजागर गरिँदैन, तर नेगेटिभली हेर्दाखेरि थर्काएला भनिन्छ, थर्काएर त कुनै सरकार थर्किनु पर्ने त कुरा छैन। मैले भने नि अब नेपाल सानो देश हुँदै होइन नि, यो त 41औँ ठुलो देश हो, 190 भन्दा बढी ठुलो के अरे राष्ट्रहरूमध्येमा सानो देश भन्नै मिल्दैन नि, भारतभन्दा पो सानो हो होइन। 3 करोड नेपाली, 3 करोड जनता भएको देश त सानो हुनै सक्दैन। तर अब त्यो भारतको हिजोको बेलायतकै काल, ब्रिटिस कालदेखि नै त्यहाँको प्रशासन चाहिँ थोरै हेपा हुने, हाम्रो यहाँको शासकहरू अथवा यहाँको बस्ने नेताहरू चाहिँ गएर चाकरी गर्ने, यसो गर्दाखेरि थोरै चाहिँ उनीहरूको बानी खराब, हाम्रो पनि बानी खराब, हाम्रो चाकरी गर्ने, उताको चाहिँ एकदम हेप्ने बानी, अनि यहाँको जनताले चाहिँ त्यहाँको सरकार विरुद्धमा भारत विरुद्धको नारा लगाउने, त्यस कारणले ग्याप चाहिँ छ। तर वास्तवमा भन्यो भने भित्रभित्र अब जनताको तहमा त यहाँ त जम्मै नाता नाला झन्झनै कति 20-30% नाता नाला त हामी बिहाबारी नै भारत र नेपालसँग होइन, चिनसँग अलिक कम छ, छन् त उहाँ पनि नाता छ हाम्रो तिब्बतमा। त्यस कारणले सांस्कृतिक सम्बन्ध, आर्थिक सम्बन्ध त अब भारत जतिको कहाँ छ त। यो यस कारणले गर्दाखेरि अब के गर्यो त्यो पारदर्शी हुँदैन, त्यसैमा शङ्का गर्ने विषय हो, ढिलो गर्दैछन्। यसमा यतापट्टि
तपाईँको आकलन शङ्का गरिरहेको छ नि, अब फिर्ता नआउने हो कि कतिपय ठाउँ फिर्ता आएको छैन?
कसरी त्यो सम्भवै छैन, त्यो सम्भवै छैन होइन। यसो छ, म त भन्छु भारतले लिएर पनि कहाँ जान्छ र नेपालले लिएर पनि कहाँ जान्छ र? त्यो त तपाईँको प्रमाणहरू छ नि, ऐतिहासिक प्रमाणहरू छन्। सुगौली सन्धिको बेला सबभन्दा ठुलो प्रमाण त त्यही नै हो, नत्र भने त्योभन्दा अगाडिको प्रमाणहरू त हाम्रो त काँगडादेखि टिस्टासम्म छ होइन र। अब त्यो कुराहरू पनि चल्दै नै छ अहिले ग्रेटर नेपालको। तर मलाई जहाँसम्म लाग्छ भारतले मिचिहालेको पुरै देश छैन, एक टुक्रा उसको लागि त्यो स्ट्राटेजी भन्छ नि, रणनीतिक हिसाबले उसलाई चाहिने भएको हुनाले मौखिक रूपमा मागेको होला, थाहा छैन भन्छ होइन। अब सुनेको कुरा हुन पनि सक्छ, त्यति बेला जसले पनि गर्न सक्छ। तर त्यो अहिलेको परिवेश र पछिको परिवेश त त्यो फरक हुँदै जान्छ। अब ती मिचेको अथवा यसरी चाहिँ जानी जानी मिचेको, हेपेर मिचेको अथवा केही भयो, त्यो मान्छेको स्वभाव हुन्छ नि। अहिलेको सीमा स्तम्भमा 70, 80, 100वटा त मिचिसकेका छ। त्यो मिच्दाखेरि होइन अब 200-300 किलोमिटर मिचेको छैन, देशै त्यति छ, 1 मिटर 10 मिटर 5 मिटर मिचेर यताउति गरेको होला। त्यो त त्यो ठाउँ ठाउँको मान्छेहरूको आफ्नो आफ्नो व्यक्तिगत स्वभाव हुन्छ नि, त्यसले गर्दाखेरि त्यो राज्यले नै मिचेको मिच भनेर गरे त होइन। व्यक्ति व्यक्ति प्रशासकहरूको कुराहरू भयो। हाम्रै सबभन्दा ठुलो कुरा त आफ्नो थैली जोगाउन नसक्ने अनि अर्कालाई दोष दिएर चोर लाएर मिल्छ र। हाम्रै कमजोरी छ पहिला। अब यो कमजोरी सच्याउनुको लागि चाहिँ ओलीजीले अझै पनि जोखिम उठाउनुपर्छ, उहाँको अवसर छ। अब जुन स्टेप उठाए कुरा गर्नुपर्छ भन्नु, उताबाट फोन उठाएन र बारम्बार गरिराख्नु पर्यो नि। कराउँछन्, चिडाउँछन्, गलत कुरालाई होइन, भारतसँग कुरा त गर्न चाहनु पर्यो नि। के अरे एम्बासडरसँग पठाउनु पर्यो, यहीँ पनि कुरा गर्नु पर्यो। यसरी फोन वार्ता कुरा गर्नु खोजेको किन भएन, जनतासँग गुहार्नु पर्यो। कति हेप्छन् र। मैले मोदीजीसँग यसबारेमा कुरा गर्न चाहन्छु, यो त यहाँ जनताको तहमा यो त एकदमै ठुलो इस्यु भएर आयो अन्तर्राष्ट्रिय, यसलाई त यो त प्रमाण हेरेर छलफल गरौँ। तपाईँहरूको छ भने तपाईँहरू लानुहोस् न, हाम्रो छ भने हाम्रो, यो मात्रै भएन धेरै ठाउँमा छ। त्यसमा अन्तर्राष्ट्रिय नियम अनुसारको के गर्दा बेस हुन्छ भनेर तपाईँको छलफलमा जाने बेला भएको छ। अब पठाउँला, एम्बासडरलाई पठाउनु, माधवजीलाई पठाउनु, उहाँ गएर बस्नु, हाम्रो तर्फबाट गर्नुपर्ने सबै प्रयत्नहरू गर्नुपर्छ। र यो ऐतिहासिक क्षण हो। ओलीजीले भारतकै कारणले 2/3 पाउनुभयो होइन, त्यो नाकाबन्दी नगरे भए ओलीलाई कसले भोट दिने? अर्को यो अहिले वार्तामा अहिले भएको सीमाहरूको सबै कुरा विषय छ नि, भारतको पनि नाक के अरे के भन्छ टाउको दुखाइकै विषय हो नि त। अब अलिअलि यताउता भइरहन्छ नि, कराएर हा गर्छन्, त्यो त छँदैछ। त्यस कारणले अब लिपुलेख हाम्रो हो, त्यो त स्वाभाविक, उनीहरूलाई पनि थाहा छ, प्रमाणै छ। भनेपछि अब त्यसमा कसको हो, कसरी गर्ने? भारतले चाहिएकै भने हामीलाई 50 वर्ष 100 वर्ष लिजमा देऊ न, हामीलाई चाहिँदैन भने ठिकै छ त, त्यो नेपालको हो, त्यसलाई लिजमा दिनु पनि सक्ला अथवा कुरा गर्नु सक्छ नि, त्यो त कैयौँ उपायहरू छन्। भारतलाई नभई नहुनेमा चाहिने नै छ भने त्यसमा पनि अब चाइनाले जो छिमेकी छन् उनले मान्छ नै भने ठिकै छ त। तर भूमि त नेपालको हो, त्यसलाई प्रमाणित गर्नु त कहाँ कहाँ जानुपर्छ, लडाइँ नै लड्नु पर्यो। मैले त भने नि, किन डराउने, हार्छ भनेर नलड्ने, आफ्नै सबै मलाई उनीहरूले खोसी नै सक्यो, तपाईँको अस्मितै समाप्त गरिसक्यो भने मिल्छ र त्यसरी? त्यो त कुनै हालतमा गर्नै हुँदैन। त्यस कारणले हाम्रो तर्फबाट, नेपालको तर्फबाट, सरकारको तर्फबाट ओलीजीले केही कसर बाँकी राख्नु हुँदैन। तल तल होचिएर तलसँग पाइतलामै गएर भए पनि कराएर टोक्नु चाहिँ पर्छ, टोक्न पनि ठोक्नु पनि पर्छ यदि आवश्यक पर्यो भने, होइन? त्यो त यो त भएन भन्नु पाइयो नि। अनि हुँदै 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 जाँदाखेरि कति दिन नाकाबन्दी गर्छ र? नाकाबन्दी म त भन्छु 1000 वर्ष भारतले नेपाललाई नाकाबन्दी गरोस् तब मात्रै नेपाल बन्छ।
नेपालीहरूलाई भोकै नभइकन होसै आउँदैन। सबै कुरा भारतबाट आएर टन्न डायबिटिज, अहिले तपाईँको चिनीको रोग लागेको छ, भारतबाट धेरै चिनी आएर हो होइन, त्यो धेरै धान चामल जम्मै आज गुलियो खाछ। हामी चाहिँ रोगी भएर बस्यौँ अर्का खाएर, उताबाट नपठाएपछि भोकै हुन्छ, अनि त्यसपछि जम्मै तङ्ग्रिन्छ नि, जम्मै कुरा त यहीँ हुन्छ, हिजो थियो नै, अब भोलि पनि हुन्छ। त्यस कारणले त्यो नाकाबन्दी गर्छ, खत्तम बनाउँछ, उसले हमला गर्छ, हमला गरेर चाहिँ हुन्छ। हमला गरेर भारतले नेपाललाई कहाँ लान्छ होइन, अधीनमा राख्छ, कति दिन राख्छ, सजिलो त छैन नि। फेरि भारत कसरी बनाएको छ भारतले पनि बुझ्नु पऱ्यो नि, उसको पनि त्यो त्यसै बनाएको त होइन होइन। त्यस कारणले गर्दाखेरि यो सबै अहिले हिजोको विश्वयुद्ध, दोस्रो विश्वयुद्ध ताकाको कुरा, 19औं शताब्दीको कुरा, 20औं शताब्दीको कुरा अहिले 21औंमा मिल्दै मिल्दैन ती कुराहरू। त्यस कारणले अब त छलफलै गर्ने हो, बसेरै गर्ने हो। फेरि म त भन्छु राष्ट्रियता, यो राष्ट्रको सीमा कहाँ छ र? आकाश एउटा छ, धरती एउटा छ, हावा एउटा छ, पानी एउटा छ, घाम एउटा छ, कहाँ छ र राष्ट्र? छँदै छैन। यो जगत बाहेक अरू केही पनि छैन। त्यस कारणले भारत र नेपालको त त्यो सिमाना अलिअलि त्यहाँ ल यहाँ चाहिँ यो बस्ने भनेर छुट्याएको कुरा हो। त्यसमा त ल है यति चाहिँ यसो गरौँ, आखिरी त हावा त एक्सचेन्ज भएकै छ, पानी एक्सचेन्ज भएकै छ, माटो एक्सचेन्ज भएकै छ होइन, आउने जाने छँदैछ, घाम एउटै एक्सचेन्ज भएको छ, आकाश एउटै एक्सचेन्ज भएको छ। त्यसमा सामूहिक रूपमा हामी भारतीय र नेपाली चिनिया बसेर यो एरियाको चाहिँ हाम्रो जगतलाई सुरक्षित राखेर सबै खुसी हौँ भन्ने बाहेक त अब चिनले पनि मिचेर के गर्छ, कहाँ लान्छ, भारतले पनि मिचेर कहाँ लान्छ, नेपालले पनि मिचेर कहाँ लान्छ, कुरो चाहिँ यो हो। त्यस कारणले अब नेपाल सरकारले विशेष गरेर प्रधानमन्त्री ओलीले डर नमानिकन पद जान्छ कि सरकार जान्छ के मतलब भएर देशै जान्छ, दाउमा राख्नुपर्छ नि। यो त गलत भयो भनेर त भन्नु सक्नु पर्यो, चिच्याउनु पर्यो, कराउनु पर्यो, नत्र भने जुझ्नु पनि पर्यो। हार्छ भनेर डराउनु त भएन, मेरो विचारमा त त्यो हो।
लडाइँ नै लड्नु पऱ्यो भने लड्नु पऱ्यो। जस्तो तपाईँको पाकिस्तान र इन्डियाको काश्मीरको केस आज पनि ताजै छ।
अब किन नलड, होइन होइन, कश्मीरको केस भन्दा त यो त हाम्रो त सिधै हाम्रो भयो नि त। कश्मीरको केस त त्यो विवाद क्षेत्र मात्रै घोषित हो होइन, त्यो त विवाद क्षेत्र यसको हो कि उसको हो भने यो त हाम्रै नक्सामा हाम्रै छ भनेदेखि अहिले भित्र हाल्दा त यो त अतिक्रमण नै भयो नि। अतिक्रमण हुनु र त्यो विवादलाई कसको हो भनेर सुल्झाउनु त बेग्लै कुरा। मलाई जहाँसम्म लाग्छ कश्मीर इस्यु भन्दा यो त प्रत्यक्ष अतिक्रमण हुन्छ। त्यस कारणले थोरै
भनेपछि जसरी एनी how हुन्छ यो सीमा चाहिँ फिर्ता ल्याउनै पर्छ।
छलफल गर्नुपर्छ। पहिला मैले भने नि एकदमै आवेशमा भावावेशमा हुनु हुँदैन, कराउनु धेरै चिच्याएर यसो गरेर गाली गर्नु हुँदैन। जनताले पनि प्रदर्शनहरू गर्नुपर्छ, यो गलत भयो भनेर चाहिँ मास प्रदर्शनहरू गरिरहनुपर्छ। तर सरकारले त्यसमा चाहिँ डिप्लोमेटिकली एकदम कूटनीतिक हिसाबले जाँदै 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 पहिला यसलाई अन्तर्राष्ट्रियकरण गर्नु हुँदैन भनेर प्रचण्डले भनेको छ। अब त्यो के भयो फेरि त्यही भनेर भने होला, ठिक छ। भारतले नै सङ्केत गरेको छ भने अन्तर्राष्ट्रियकरण किन गरिराख्ने, दुईटाको आन्तरिक मामला हो। आन्तरिक कुरा गर्दै गरेन, जनतालाई थाहा दिएन भने पनि भित्रभित्र कुरा गरेर के हो त होइन। मैले अझै भने नि एउटा हुनसक्छ 100 वर्षलाई लिजमा दिनुहोस् न हामीलाई भन्यो भने चाहिन्छ भने ल्याऊ, के को लागि? अब चिनलाई हान्नुको लागि, हान्नु त अब कसले हानेर कसलाई मार्ने, सकिसक्यो। एकले हान्यो भने अर्कोले मारिदिन्छ, अर्कोले हान्यो अर्कोलाई पनि मार्छ, दुइटै मर्छ। अब त पहिला एउटा मर्थ्यो, अब त दुइटै मर्छ। भलै चिन र भारतको लडाइँ भयो भने दुइटै सकिन्छ, भारत र नेपालको लडाइँ भयो भने नेपाल सकिएला, तर फेरि यसको कारणले अरू भारत पनि त सकिन्छ नि, त्यो त एउटा मात्रै जोडिएको हुँदैन नि त। त्यस कारणले गर्दा यो लडाइँ गर्ने कुरा त यो के भन्छ केटाकेटी खेल जस्तो लाग्छ अहिले चाहिँ। अहिले तँलाई जित्छु तँलाई मार्छु भन्ने कुरा चिनले, भारतले, अमेरिका जसले भने पनि, तर अब मिलेर चाहिँ को अलिकति धेर काम गर्न सक्ने, कसले अलिक बढी सम्पत्ति कमाउन सक्ने, त्यतापट्टि चाहिँ आफ्नो आफ्नो पौरखले गर्ने हो र मिलेर बस्ने हो। त्यसको लागि चाहिँ नेपालले आफ्नो तर्फबाट, भारत त चुप लाएर बसे भइगयो नि, किन उसले हालिसक्यो गरिसक्यो, उसलाई के मतलब। नेपालले अब पहिला भारतसँगै कराएको कराएकै गर्नु पर्यो केही समय, कतिसम्म समय हो, अब कतिसम्म यहाँले सल्लाह गर्नु पऱ्यो नि। फेरि एक्लै सरकारले मात्रै गरे भएन। अस्ति जसरी प्रतिपक्षीहरूलाई सबैलाई, बौद्धिक वर्ग सबैलाई बोलाएर छलफल गरे, त्यही अनुसारले फेरि अर्को स्टेप जाने। माधव नेपाललाई पठाउनु लागेको छु, के गर्ने भनेर सल्लाह गर्ने, पठाउने। अरू हामीले मैले चाहिँ यसरी हाम्रो राजदूतलाई पठाएको छु कुरा गर्नलाई, यो उनीहरूले रेस्पोन्स गरेर के गर्ने, सल्लाह गर्दै गर्दै जाँदाखेरि अनि अब जानेर जनता थुप्रो छ नि त, अदालत छ, अन्तर्राष्ट्रिय छ, अब संयुक्त राष्ट्रसङ्घको चाहिँ होइन, अब सुरक्षा परिषद छ नि, त्यसै त हेप्नु पाइँदैन नि सानो राष्ट्रमा त सब खतम हुन्छ। योभन्दा अरू उपाय छैन र सम्भव छ। मलाई जहाँसम्म लाग्छ भारतलाई पनि भन्छु फाइदा के छ, यत्रो उस ठाउँमा यत्रो धुलोको कण जस्तो ठाउँमा विवाद भएर भारतको बेइज्जत हुन्छ। भारत सरकारले पनि सोचेर छलफल गरेर चाहिँ के गर्दा हुन्छ। अब चाहिएकै हो भने छलफल गरेर गरौँ न, होइन? त्यो त अब काठमाडौँ दिने भनेर त छैन। प्रयोग गरिरहेको कुरा चाहिँ हामीलाई अलिकति केही समय प्रयोग गर्नु दिनु पऱ्यो भन्दाखेरि त्यो ठुलो कुरो हो जस्तो लाग्दैन है। म त दिनुपर्छ, म भए दिन्थेँ जस्तो लाग्छ होइन। तर त्यो चाहिँ किटान के हुनु पऱ्यो भने त्यो चाहिँ भूभाग नेपालको हो भनेर भन्नु पऱ्यो होइन। र नक्साबाट झिकेर नेपालमा हाल्नु पऱ्यो, त्यसको सम्झौताहरू गर्नु पऱ्यो। कुनै पनि ल कुनै सुस्ता क्षेत्रमा पनि ल यस्तो यस्तो पऱ्यो के गर्ने, अन्तर्राष्ट्रिय के भन्छ सन्धि सम्झौताहरूले के भन्छ, मापदण्डहरूले के भन्छ, त्यही अनुसार गर्ने। नभएको उनीहरूलाई चाहिन्छ, नेपाललाई नै चाहिन्छ, ल यति त चाहियो, टनकपुरमा चाहियो भनेपछि गिरिजाबाबुले सायद हुन्छ भन्यो होला, गरे होला, तर पछि फेरि त्यो अर्कै किसिमले ढाँटेर गर्न मिलेन क्या। र हचुवाको भरमा राजा महेन्द्रले हुन्छ भनिदियो मौखिक भनेर भन्दा पनि अब त्यो लिखितै गरिदिएर सम्झौता गरे भए पनि हुन्थ्यो होला। तर त्यस बेलाको परिवेश चाहिँ मरेर गइसके, हिजो 2 मिनट अगाडि भएको कुरा पनि सम्झेर बेकार हो कि अब आउने कुराहरूलाई चाहिँ त्यो गर्दा बेस हुन्छ जस्तो लाग्छ।
तर जनता अझै पनि आशंकित छन् नि, जस्तो तपाईँको यिनीहरूले नै मिलेर सम्झौता गरेर दिइहाले हो कि फर्किने होइन कि बा भनेर चाहिँ, जस्तो उनीहरूले जुन कदम चाल्नुपर्ने थियो कदम नचालिरहेको भएको हुनाले जनता चाहिँ आशंकित छन्। जस्तो अब चाहिँ नि हामीले कालापानी गुमाउनै पर्ने हो कि साँच्चीकै होइन। हिजो चाहिँ वीर बलभद्रदेखि लिएर वीर गोर्खालीहरूले लडेर जोगाएको एउटा चाहिँ नि त्यो माटो, एउटा हाम्रो धरती, हाम्रो प्राणभन्दा प्यारो ठाउँ होइन, यो बारेमा जनताहरू आशंकित छन् नि यो सरकारको अहिलेको प्रविधि हेर्दाखेरि।
होइन, देश त जनताको हो नि त, त्यस कारणले जनता त अब मालिक हो, सरकार होइन नि। मालिकले त भन्ने नै भन्यो, ओइ कहाँ गयो त्यो मेरो भन भनेर भन्नु स्वाभाविक हो। एकदम नेपाली जनताले सबै ठिक गरिरहेको छ होइन। जति पनि गलत कामहरू भारतको हेपाइप्रति जनताले प्रदर्शन गर्छन्, सही कुरा हो नि। एक्लै भए पनि कराउनु पर्यो, तैँले हेप्न पाउँछस् भनेर होइन, ठुलो छस् भनेर हेप्न पाउँछस् भनेर कराउनु त पर्यो नि होइन। ढुङ्गा हानेर बुत्तिकै पो गर्नु नसकिएला। अहिले गरेको शङ्का गरेको र सरकारले भन्नु पर्यो कि जनता यस्तो यस्तो हुँदैछ भनेर, त्यस कारणले पारदर्शी हुँदैन। अब स्टेप बाई स्टेप कुरा गर्दा कहिलेकाहीँ अब कैयौँ कुराहरू पारदर्शी गर्नु नमिल्ला, तर हुनेसम्म त गर्नुपर्ने, देखिनुपर्ने। त्यो चाहिँ अलिकति कमजोरी के छ भने त्यही त, काले काले मिलेर खाउँ भाले भनेर भाले चाहिँ खाइरहेको होला हिजो हिजो अस्ति अस्ति, त्यसले गर्दा तैँचुक मैचुक भए जस्तो होला। तर त्यो त एक दिन निस्किन्छ निस्किन्छ, ओलीको पालामा निस्केन भने अर्को पाला आउँछ, अर्को पालामा केही न केही सम्झौता गर्नै पर्छ, त्यसमा चाहिँ अब समझदारी गर्नै पर्छ। लान त कसले लान्छ र? मैले लिपुलेख भारतले कहाँ लान्छ,
कालापानी कहाँ लान्छ भारत?
कालापानी कहाँ लान्छ, महाकाली कहाँ लान्छ? आखिरी त्यही हो, पृथ्वीको एउटा भाग हो के।
त्यही हुने हो।
अहिले त्यो भ्रममा मात्रै हामी मेरो र तेरो भन्छौँ। वास्तवमा मैले भन्छु फेरि पनि भारतलाई न त्यो भारतको हो न नेपालको हो, त्यो त पृथ्वीको हो, जगतको हो होइन। त्यो त पृथ्वीको एउटा भाग हो। त्यसलाई प्रयोग गर्ने कसले? भारतले प्रयोग गर्दैछ, गर्दै गर्नुहोस् न। तर हिजोको सात सिमाना गर्दाखेरि त यहाँदेखि यहाँसम्म चाहिँ नेपालको हो, अब यहाँदेखि उता चाहिँ नेपालले क्लेम गर्न छैन भनेर सिधै बनाएको छ भनेपछि त्यो किन बेकारमा जबरजस्ती गरिराख्नु होइन र? फाइदा के छ झगडा गरेर? झगडा मात्रै होइन, गाली खाएर यत्रो 3 करोड नेपालीको श्राप खाएर भारतलाई 1 अरब मान्छे 1.25 अरबलाई के पाउनु छ र?
हजुर, जस्तो अब हिजो तपाईँको इतिहास हेर्दाखेरि तपाईँको पञ्चायतकाल, राणा शासनदेखि लिएर हिजो राजतन्त्रलाई नै तपाईँको ढाल्नको लागि त्यो दिल्लीमा गएर 12 बजे समझदारीदेखि लिएर विभिन्न कुराहरू हेर्दाखेरि चाहिँ नि नेपालको सिङ्गो राजनीतिको चाबो नै दिल्लीमा छ, चाबी नै भन्ने खालको चाहिँ एउटा भनाइहरू आउँछ नि, यसलाई चाहिँ कसरी लिन सकिन्छ?
होइन, अघि नै तपाईँहरूलाई भने नि, राणा कालदेखि नै जङ्गबहादुरले नै अब कोत पर्व गर्दाखेरि सायद उहीँ ब्रिटिसकै सहयोगबाट यहाँ कोत पर्व गरेर चाहिँ के अरे राजाको शासन सकिए। राणाको शासन 103 वर्ष शासन गर्दा पुरै ब्रिटिसकै के भन्छ छत्र छायामा यहाँनिर नेपाललाई अलग्गै राखेर चाहिँ राणाहरूले करिब करिब भनौँ उनीहरूको अधीनमा चाहिँ जान गएन। त्यसपछि अब राणा गयो, राजा फेरि आयो, राजाले पनि फेरि उही दिल्ली सम्झौता फेरि त्यसरी नै गर्यो, सबै गरेर दिल्लीमै भयो। सम्झौताको बर्खिलापमा नेपालीहरूले धेरै आवाज उठाए। सबै सम्झौताहरू हेर्नुहोस् न, अब महेन्द्रले पनि गर्नु त गऱ्यो होला सायद, त्यहाँ अब 62 सालमा, सन् 62मा चीन र भारतको झगडै भयो, अब नजिक त भारत छ, हामीलाई त्यो चाहियो भनेर चाहिँ त्यहाँ गएर झ्याप्पै बसिदियो। ल हुन्छ अहिले चुपचाप बस, होइन अब हामीलाई त यहाँ चीनले फेरि यसो गर्न सक्छ भनेर हामीलाई यहाँ एउटा पोस्ट बनाइदिनु पऱ्यो भनेर यहाँ खडा गर्यो नि त, सैनिक पोस्टहरू खडा गर्यो। त्योसम्म अनेक उनीहरूलाई मनपरी गरिदिन्थ्यो, पछि फेरि है हो त गलत रहेछ, जनताको आवाजहरू आयो, आएपछि फेरि हटाउँदै हटाउँदै गयो। छलफलबाट उनीहरू भारतले पनि हटाएको, सुधार गरेको थुप्रो उता इतिहास छ। र मलाई त यो जुन छ नि लिपुलेख, यो लिम्पियाधुरा, यिनीहरू ठुलो समस्या होइन, तर सरकारले निरन्तर चुपचाप बसेर पहिला जस्तो तैँ चुप मै चुप, थाहा छैन भयो वास्ता नगरे सानो कुरा भनेर चाहिँ वास्ता नगर्दा एउटा सानो अर्को सानो ठ्याक्कै नक्सामा नगइदियो भएदेखि अहिले पनि वास्ता गर्दैन थियो। अब यताउति गर्थ्यो, अलिक चुपचाप करायो भने ऊ धामीलाई जस्तै सिद्ध्याइदिन्थ्यो होला होइन, अब मदन भनेर जस्तै सिद्ध्याउँथ्यो होला। सिद्ध्यायो भन्छ, सिद्ध्यायो होइन जस्तो पनि लाग्छ मलाई। के सिद्ध्याउनु, किन सिद्ध्याउनु भन्छु कि। त्यस कारणले पनि अब यो कुरा चाहिँ संवेदनशील छ, ठिक समयमा आएको छ। पहिला ओलीजीको स्वास्थ्य राम्रो होस्, अब उहाँको दलले चाहिँ अब अलिकति राम्रोसँग प्रचण्डजीले पनि अथवा उहाँको सबै टिमले चाहिँ मिलेर चाँडोभन्दा चाँडो यो ठुलो अवसर हो भारतसँग अलिकति राम्रोसँग कुरा गर्ने, मलम नरम भएर कुरा गर्नुपर्छ, तर कडा भएर नरम साथ एकदम पुरा प्रमाणसहित यसलाई कसो गर्दाखेरि तपाईँहरू के चाहनुहुन्छ भनेर भारतलाई सोध्नु पर्यो। के चाहनुहुन्छ तपाईँहरू वास्तवमा, यो त प्रमाणले यस्तो यस्तो भन्छ, तपाईँहरूले यो चाहिँ अलिकति हाम्रो तर्फबाट त अलिकति होइन, यो त भयङ्कर ठुलो अलिकति तपाईँहरूबाट भुल भएको देख्छौँ, यसलाई सच्याउनु पर्छ तपाईँहरूलाई भनेर प्रस्ताव राख्न आएको। के भन्नुहुन्छ भन्दाखेरि केही न केही त भन्ला, यो त हाम्रो थियो फल्ना प्रमाण देखाउनुहोस् भन्नु पऱ्यो नि। हामीलाई महेन्द्रले दिएछ भने महेन्द्रले लेखेर दिएछ भने त ठिकै छ, सन्धि छ, अब के गर्नुहुन्छ र, त्यस बेलाको शासकले दिइसक्यो भने पछि होइन यो काङ्ग्रेसको पालामा आएको हो ठिकै छ, जङ्गबहादुरकै पालामा गएको हो भने ठिकै छ, तर प्रमाण चाहिँ हुन पर्यो, त्यति हो। छैन भने त त्यो अहिलेको संयुक्त राष्ट्रसङ्घको कानुन, अन्तर्राष्ट्रिय कानुन अनुसार त र मापदण्ड अनुसार त त्यो जम्मै नेपालको भूभाग हो। भारतले जतिसुकै आफ्नो नक्सामा नेपालभित्रै राखे पनि त्यो कहाँबाट हुन्छ र हुनेवालै छैन नि, हुनेवालै छैन।
हुन्छ, हस्, यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
ल धेरै धेरै धन्यवाद र सरकारलाई मेरो शुभकामना छ। ठुलो अवसर छ यो चाहिँ, सायद नेपालको पनि सदाको लागि भारत र नेपालको बिचको सम्बन्ध, चीन र नेपालको बिचको सम्बन्ध राम्रो होस् र यो देश नेपाल चाहिँ एउटा गतिशील पुलको रूपमा भारत र चीनको बिचमा व्यापार चाहिँ राम्रोसँग बढेर यो जुन एसिया, दक्षिण एसिया चाहिँ अब संसारको चाहिँ एउटा के भन्छ आर्थिक केन्द्रबिन्दु बनोस्, शक्ति केन्द्रबिन्दु बनोस्। नेपालले ठुलो भूभाग खेल्न सक्छ। भारत र नेपाल, विशेष गरेर भारतलाई म भन्छु यति सानसानो कुरामा तपाईँहरूले हस्तक्षेप गरेर यो भोलिको अहम भूमिका चीनसँगको व्यापारमा तपाईँहरू चाहिँ राम्रोसँग लाग्नुहोस् र चीनले पनि सघाउनु पर्यो, भारतलाई सम्झाउनु पर्यो कि यो सानोतिनो कुरामा त हामीले लागेर यस्तो कलफती गरेर राम्रो हुँदैन, यसलाई सल्टाएर लगेर हामी तिनवटा देश मिलेर चाहिँ यो एरियामा शान्ति सुरक्षा मात्रै होइन, आर्थिक उन्नति चाहिँ नेपाल के अरे संसारकै नम्बर 1 बनाऊ भनेर चाहिँ लाग्नु तपाईँलाई शुभकामना छ। यो सम्भव छ, युग आएको छ, यो शान्तिनो कुरामा नअल्मलियोस् र राज्य सरकारले ओलीजी विशेष गरेर तपाईँहरूले यो एक बारको जुनीमा राम्रो काम फेरि पनि गर्नुहोस्। नमस्कार।